वृषभानु भूपतनया सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिय माधवे। सूर्य सौरि मथेन्द्र उच्च पदवीं सन्मंगल मंगलम सद्बुद्धिं च गुरु गुरुतां शुक्रं सुखं संसनि राहु बाहुबलं करोतु सततं केतु कुलस्योन्नति नित्यं प्रतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पाद्रुवाणि ध्रुवयानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानासुगन्धपुष्पाणि ऋतुकाल भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाणार्थं परमेश्वर।
पुष्पाञ्जलि समर्पयामि पुराण पुरुषोत्तमाय नमः। श्री कृष्णचन्द्र भगवान को महायज्ञको, यजमानका पितृहरूको, यजमानका कुलदेवताको, आजको आनन्दको, सनातन धर्मको, समस्त भजनहरूको, गुरुवर्गको, वाद्यवादक वर्गहरूको हरे नमः।
श्री परमात्मने नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अज्ञानातिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। श्रूयतां देवी देवेशी नारायण जगत्पते त्वदीय नामधानेन कथयामि श्री हरिहर शुभ कथा। सर्वे श्रोतार सावधान भवन्तु। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छित कल्पतरु तडिन्दित विनिन्दित पीताम्बरधारी भगवान राधा सर्वेश्वर भगवानको यो वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण को आज द्वितीय दिवसको दिवासत्रका कथाहरू हामीले समापन गर्यौं। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब हामी महात्म्य सत्रमा प्रवेश गरौँ। यहाँहरूलाई मैले हिजै बताएको छु, महात्म्यको अर्थ महत्त्व हो। जुन कथामा महत्त्व छ जसलाई महात्म्य भनिन्छ। हामीले श्रीमद्भागवत महापुराणको महात्म्यको षष्ठमा भनेको छैठौं अध्यायको कथा हिजोको प्रसङ्गमा श्रवण गर्यौं। किनकि षष्ठमा अध्यायमा यम र नियमका कथाहरू बताइएको छ। सप्ताह श्रवण गर्ने व्रतीहरूले कसरी व्रत बस्ने, के खानुहुन्छ, के खानु हुँदैन, स्नान कसरी गर्ने, कथा श्रवण कसरी गर्ने भन्ने कथाहरू, नियमका कथाहरू हामीले हिजोको प्रसङ्गमा, हिजोको कथामा श्रवण गर्यौं। आउनुहोस् आज महात्म्यको प्रथम भनेको पहिलो अध्यायको कथा यहाँहरू समक्ष म बताउँदैछु। सावधानतया शृणु, सावधान भएर कथा श्रवण गरिदिनु होला। नमो भगवते वासुदेवाय।
सच्चिदानन्द रूपाय विश्वोत्पत्ति हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिद आनन्द स्वरूपाय। सतको अर्थ कहिल्यै पनि ननासिने, जुन भगवान हुनुहुन्थ्यो, हुनुहुन्छ र रहनुहुन्छ, जसको अर्थ सत। सत भन्ने वस्तु कहिल्यै पनि नासिँदैन। भगवानको अर्को नाम हो चित। चितको अर्थ उज्यालो। भगवान कस्तो हुनुहुन्छ? स्वयं प्रकाश। हामीले भगवानलाई उज्यालो बनाउनको निमित्त बत्ती बालेर देखाइराख्नु पर्दैन। फेरि हामीले बत्ती किन बालेको? किनकि हामीले बालेको थोरै बत्तीले भगवानलाई उज्यालो नै हुँदैन। हामीले चढाएको थोरै नैवेद्यले भगवान अगाउनु पनि हुन्न र हामीले थोरै चढाएको द्रव्यले भगवानलाई पुग्दा पनि पुग्दैन। भगवान सर्वव्यापी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, घट घट निवासी हुनुहुन्छ। किनकि हाम्रो एउटा भावना हो, हामी दीपक जलाउँछौँ, भगवानको आरती गर्छौँ, किनकि हाम्रो हृदय रूपी अन्तःकरण, हाम्रो हृदय रूपी कोठरी अन्धकारले भरिएको छ, अँध्यारो छ। त्यो उज्यालो होस् भन्नको निमित्त दीपक ज्योतिमा जुन प्रकाश हुन्छ त्यस्तो उज्यालो हाम्रो हृदय रूपी अन्तःकरणमा रहोस् भन्नको निमित्त हामी दीपक जलाएर भगवानसँग कामना गर्छौँ कि प्रभु, यो दीपक जति पवित्र, हाम्रो हृदय रूपी अन्तःकरण पनि त्यति पवित्र होस्। भगवानको अर्को नाम छ आनन्द, सच्चित आनन्द स्वरूपाय। आनन्दको त कोही परिभाषै छैन महाराज। के हो आनन्द भनेको? कसरी पाइन्छ आनन्द? कुन कर्म गर्नाले आनन्द प्राप्ति हुन्छ? कुन शास्त्र सुन्नाले आनन्द प्राप्ति हुन्छ? आनन्द भनेको के हो? हामी सबै दुखी छौँ, सुखी संसारमा कोही पनि छैन। सुख त भगवानको कथामा, भगवानको कीर्तनमा, भगवानको नाममा सुख छ। म काशीमा बस्दा सन्यासीहरूले प्रातः समयमा गङ्गा स्नान गर्नुहुन्थ्यो, त्यतिखेर नुहाउँदाखेरि भन्नुहुन्थ्यो, तर त्यतिखेर मैले त्यो भाषा बुझिनँ। तर अहिले सम्झिँदाखेरि वास्तविक हो रहेछ। उहाँहरू के भन्नुहुन्थ्यो भने, राम नाम में आनन्द मिलेगा, खाने को लड्डू मिलेगा, मरने के बाद स्वर्ग मिलेगा, जपो राम नाम भन्दै नुहाउनुहुन्थ्यो। त्यतिखेर विद्यार्थी जीवन थियो। आखिर वास्तविक भगवानको नाममा यति आनन्द छ, त्यो आनन्द संसारिक कुनै वस्तुमा खोजेर पाइन्न महाराज। सच्चित आनन्द स्वरूपाय। कहिलेकाहीँ हामीलाई पनि आनन्द हुन्छ, कतिखेर कस्तो अवस्थामा। कसैलाई काउसो लागेर लुतो लागेर कन्यायो भने त्यतिखेर चाहिँ एकछिन आनन्द हुन्छ। कन्याउँदाखेरि अरूले बोलाए पनि सुन्दैन, त्यो एकछिनको आनन्द, क्षणिक आनन्द। सच्चिदानन्द रूपाय, सच्चिदानन्द स्वरूपाय विश्वोत्पत्ति हेतवे, संसारको उत्पत्ति पालन गर्ने जसमा क्षमता छ, तापत्रय विनाशय, आध्यात्मिक आदि दैविक आदि भौतिक तीन प्रकारका पाप र तापलाई जसले नाश गर्नुहुन्छ, श्री कृष्णाय वयं नमः। त्यस्ता भगवान कृष्णका चरणारविन्दमा कोटि कोटि नमन छ। नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिकको आगमन, शौनकादि 88,000 ऋषिहरूले स्वागत गर्दै कुशल प्रश्न गर्न लाग्नुभयो, गुरु कत्रो भाग्य रहेछ आज हाम्रो हजुरको दर्शन त पायौँ हामीले। महामतीको अर्थ धेरै बुद्धि भएका, प्रखर बुद्धि भएका महामती।
त्यस्ता सुत गुरुको हामीले आज दर्शन पायौँ। हे गुरु, कथामृत रस स्वाद कुशलौ शौनक बवृत, कथारूपी अमृत हामीलाई पान गराउनुहोस् न प्रभु। हे गुरु, अज्ञान न ध्वंस विध्वंस कोटि सूर्य समप्रभ, अज्ञान रूपी अन्धकारलाई नाश गर्ने करोडौं सूर्यको जस्तो तेज भएका हे सुत गुरु, कथा आख्याही यो श्रीमद्भागवत महापुराणको कथा बताउनुहोस् र मम कर्ण रसायनम, हाम्रा सुकेका टपरी दुना जस्ता कान कथारूपी रसले भर्युन्। कथा सुनेर ती कानहरू पनि रसाउन्। जुन कथा सुनेर भगवानको भक्ति बढेर जाओस्, भक्ति ज्ञान विरागार्तो विवेके वर्धते महान। जुन कथा सुनेर भक्तिको उदय होस्, ज्ञानको उदय होस्, वैराग्यको उदय होस्। अज्ञानीहरूको जुन अज्ञानता छ त्यो अज्ञानता सदाको लागि नाश होस्। संसारका प्राणी लोभ र पापमा भुलिएका छन्। यह घोरे कलौ, यो कलिको धर्म हो। न माताको सम्मान, न पिताको सम्मान, न भगवान प्रति विश्वास। एकजना वृद्ध रहेछन्। जय होस् प्रभु, ध्यान दिएर सुनौ है, अन्तचित्त नलगाउँ। एकजना वृद्ध हुनुहुँदो रहेछ जसका धेरै भाइ छोरा रहेछन्। अनि ती वृद्ध बिचरा बिमारी हुनुभएछ, प्राणान्तको समय भएछ, सास जाने बेलामा जब प्राण निस्किएर जान लाग्यो त्यतिखेर ती वृद्ध मान्छे पर पर हेर्दै के भन्नु हुँदो रहेछ? बाकु बाकु भन्नु हुँदो रहेछ मर्ने बेलामा। छोराहरू वरिपरि बसेका थिए। छोराहरूले विचार गरे, ओहो प्राण जाने बेलामा हाम्रो बुबाले त बाकु बाकु भन्ने हुनुहुन्छ, यो के हो बाकु भनेको? छोराहरूले काने खुसी गरे, ओहो बाकु, बा भनेको बाक्सा, कु भनेको केही छ, सुन पैसा छन् भन्ने अर्थ पो लाग्छ। मर्ने बेलामा बिचरा बुढो मान्छेले बाकु कि बाकु भनेछन्, छोराहरूले अर्थ लाए बाकु भनेको बाक्सामा पैसा छ। बुबाले भन्न खोज्नु भएको यही नै हो। लौ डाक्टर बोलाएर उपचार गरौँ भनेर छोराहरू हतार हतार गएर छोराहरूले डाक्टर बोलाए। बिचरा उपचार नपाएर चाहिँ मर्न लागेको रहेछन् बुढा मान्छे। अनि डाक्टरले औषधि दिनुभयो, औषधि खाए, सुई लगाइदिए डाक्टरले। अलिअलि बाणी खुल्यो, पर पर हेर्न लाग्यो बुढा मान्छे, जरक्क उठे। छोराहरूले हतार हतार सोधे, अहो बुबा त बोल्न लाग्नुभयो, अहिले बोलेकै बेलामा सोधिहालौँ, अहिले न वाक्य फेरि बसिहाल्छ कि। ए बुबा अघि बाकु बाकु भन्दै हुनुहुन्थ्यो, बाक्सामा केही छ भनेको हो भनेर सोधेछन् छोराहरूले। अनि बुढा मान्छेले भन्नुभएछ कि मूर्ख छोरा हो, कहाँ बाक्सामा पैसा छ भनेको मैले? बा भनेको गाईको बाछो, कु भनेको हिजो बाटेर राखेको कुचो गाईको बाछाले चपायो पो भनेका रहेछन्। प्राणान्तको समयमा सास जाने बेलामा पर पर आँखा हेर्दाखेरि बाछाले कुचो चबाएको देखेछन् बुढा मान्छेले। बिचरा दुःख गरेर हिजो मात्रै बाटेको कुचो थियो, गाईको बाछाले चबाइदिएको, खाइदियो। लोभ त त्यहाँ पो परेको रहेछ, कहाँ बाक्सामा केही हुनु, पैसा हुनु, सोनु हुनु। अनि छोराहरूले के भन्यो भने त्यतिखेर, ओहो अघि बाकु बाकु भन्दै जान दिनु रहेछ, व्यर्थमा खर्च गऱ्यौँ डाक्टर बोलाएर। ल हेर्नुहोस् त स्वार्थी संसार, यो त कलिको धर्म हो। यह घोरे कलौ प्रायो जीवस आसुरतां गता। यो कलियुगका मान्छेहरू सबै असुरको जस्तो स्वभाव भएका। क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। क्लेशाक्रान्तस्य सबैलाई दुःख छ, दुःख शोकले सबै मान्छे पीडित छन्। प्रभु श्रेयसं भवश्रेय पावनानं च पावनम, अत्यन्त पवित्र भन्दा पनि पवित्र यस्तो कथा बताउनुहोस् जुन कथा श्रवण गरेर कृष्ण प्राप्ति करम लोके, भगवान श्री कृष्णलाई प्राप्ति गर्न सकियोस्, त्यस्तो साधन अधुना भनेको अहिले बताउनुहोस्। चिन्तामणि लोक सुखम, चिन्तामणिले केवल लोकलाई सुख दिन्छ। कल्पवृक्ष र पारिजात स्वर्गमा छन्, स्वर्गको सुख भनेको त्यही हो। कामधेनु गाई, कल्पवृक्ष, पारिजात, यिनीहरूको अगाडि गएर जे जे माग्यो त्यो प्राप्ति हुन्छ। मलाई यस्तो प्रकारको भोजन चाहियो, त्यो भोजन प्राप्ति भयो। अमुक ठाउँमा जाने मलाई इच्छा भयो, कल्पवृक्ष, पारिजात, कामधेनु गाई स्वर्गमा छन्, यिनीको अघि गएर हामीले जे माग्यौँ त्यो चिज पाउँछौँ हामीले। तर हामी त यो कलिकाल मर्त्य लोकमा छौँ। अब हाम्रो अघि न कल्पवृक्ष, न पारिजात, न कामधेनु गाई। तर कल्पवृक्ष, पारिजात र कामधेनु गाई समान हाम्रो अघि शास्त्र छन्। गुरु प्रीति वैकुण्ठ योगी दुर्लभम। यदि गुरु प्रसन्न भएर गुरुले सही बाटो देखाइदिनु भयो भने तिनै गुरु नै हाम्रो लागि कल्पवृक्ष, पारिजात, कामधेनु समान तिनै हुन्। गुरुले नै हामीलाई सत्मार्ग देखाइदिनुहुन्छ। त्यस्ता गुरु भगवान समान हुन्। तस्मै श्री गुरवे नमः। त्यस्ता गुरुको हामी वन्दना गरौँ। कामधेनु गाई समान पनि उनी हुन्। प्रीतिशौनक चित्तेते यतु वत्सी विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। गुरु यस्तो कथा बताउनुहोस् न, शास्त्रको सार खिचेर संसारको दुःख शोक नाश हुने, भक्ति बढ्ने, भगवानलाई प्राप्त गर्न सक्ने, भवरूपी संसार तरन तारण हुन सक्ने यस्तो साधन बताइदिनुहोस् न। काल रूपी ब्याल छ जसको मुखमा हामी पसिरहेका छौँ, जसबाट बस्ने एउटै औषधि, जुन औषधिको नाम हो श्रीमद् भागवतौ शास्त्रौ कलौ किरेण भाषितम। श्रीमद् भागवत महापुराण भन्दा अर्को कुनै ग्रन्थै छैन। यो मन शुद्धि नभइकन भागवत सुन्न मिल्दैन। फेरि एक जन्मको पुण्य र भाग्यले मात्रै पाइँदैन, यो जन्ममा गरेको पुण्यले मात्रै यसरी कथा सुन्न, धर्म गर्न, यज्ञ गर्न, पुण्य गर्न भाग्यको उदय हुनुपर्छ। जन्मान्तर भवेत् पुण्यम तदा भागवतम लभेत। एक जन्मको भाग्यले मात्रै पुग्दैन, एक जन्मको पुण्यले मात्रै हुँदैन, धेरै जन्म जन्मान्तरमा तपस्या गरेको हुनुपर्छ यसरी भागवत लगाउन। कथा भोलि आउँदैछन्, भोलिको महात्म्यमा म बताउँछु। जुन घरमा भागवत लगाइन्छ त्यो ठाउँ, त्यो घर सधैँ तीर्थ बनेर बस्छ। कथा भागवतस्यापि यद् गृहे, जुन घरमा भागवतको कथा हुन्छ त्यो भूमि सधैँ तीर्थ बनेर रहन्छ, त्यो घर सधैँ तीर्थ बनेर रहन्छ। तीर्थ खोजेर अन्त जानु पर्दैन। र यो भागवत श्रवणको लागि भाग्यको उदय हुनुपर्छ महाराज। एक जन्मको भाग्य र एक जन्मको पुण्यले मात्रै पुग्दैन। सोही कथा राजा परीक्षितले श्रवण गर्नुभयो, परीक्षितले सद्गति पाउनुभयो। राजा परीक्षितलाई शुकदेव स्वामीले शुकतालमा बसेर भागवतको कथा बताउँदै हुनुहुन्थ्यो। स्वर्गका देवताहरूले खबर सुन्नुभएछ, अहो शुकतालमा शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराणको कथा बताउँदै हुनुहुन्छ, दिव्य कथा। स्वर्गको अमृत लिएर हामी जाउँ, शुकदेव स्वामीलाई हामी अमृत दिउँ। भागवत रूपी अमृत हाम्रो स्वर्गमा छैन, सत्यमा छैन, कैलाशमा छैन, हामी स्वर्गमा लिएर आउँ भनेर देवताहरूले सल्लाह गरेर सुनको कलशमा अमृत सजाएर देवताहरू स्वर्गबाट आउनुभयो पृथ्वीमा। शुकतालमा गएर शुकदेव स्वामीलाई नमन गर्नुभयो। शुकम नत्त वदन सर्वे सो कार्य कुशलासुरा।
शुकदेव स्वामीलाई नमन गर्नुभयो, प्रभु नमन छ। कथा सुधाम प्रयच्छैव गृहीत्वैव सुधामिमा। हामीले स्वर्गको अमृत लिएर आएका छौँ गुरुदेव, यो स्वर्गको अमृत हजुर राख्नुहोस्। 7 दिनको दिन परीक्षित राजाको मृत्यु हुँदैछ, मृत्यु हुनुभन्दा पूर्वै परीक्षित राजालाई पिलाइदिनुहोस् यो स्वर्गको अमृत। तर यो भागवत रूपी अमृत हामीलाई दिनुहोस्, हामी स्वर्गमा लिएर जान्छौँ भनेर देवताहरूले भागवत र स्वर्गको अमृत अदल बदल गर्ने निधो गरे र शुकदेव स्वामीलाई बिन्ती गरे। शुकदेव स्वामीले विचार गर्नुभयो, क्वा सुधा क्वा कथा लोके क्वा का चक्का मणिर्महान ब्रह्मरातु विचारेव तदा देवान् जहास। कहाँ भागवतको कथा, कहाँ स्वर्गको अमृत। भागवत रूपी अमृत र स्वर्गको अमृत कसरी तुलना गरौँ? कहाँ काँचको मणि, कहाँ सुन, कहाँ फलाम। सुन र फलाम बराबरी हुन सक्छ र? सक्दैन। सुनको त सानो टुक्रोकै कति महत्त्व छ। स्वर्गको अमृत भनेको फलामको टुक्रो, भागवत रूपी अमृत भनेको यो त सुनको टुक्रो। शुकदेव स्वामीले देवताहरूपट्टि फर्केर जहाँस हाँसिदिनु भयो, दिने निदो गर्नु भएन। देवताहरूलाई पनि अभक्त जानेर न ददौ स कथा अमृतम, त्यो कथा न ददौ दिनु भएन। श्रीमद्भागवती वार्ता सुरान अपि दुर्लभम। श्रीमद् भागवतको कथा त देवताहरूलाई पनि दुर्लभ हो महाराज। देवताहरूले चाहेर पनि भागवत सुन्न पाउनु भएन, देवताहरूले चाहेर पनि भागवत स्वर्गमा लान पाउनु भएन। सुराना अपि दुर्लभम। यस्तो दिव्य पवित्र भागवत। सोही भागवत सुनेर राज्य मोक्षं तथा वीक्षं पुरधात विस्मितः। सोही भागवत सुनेर परीक्षित राजाले मोक्ष पाउनुभयो, मुक्ति पाउनुभयो। यो हल्ला यत्र तत्र सर्वत्र सबैतिर फैलिएछ। लौ परीक्षित राजाले त भागवत सुनेर त मुक्ति पो पाउनुभयो अरे। भागवतको त्यत्रो शक्ति। अनि ब्रह्माजीले के गर्नुभएछ भने सत्यलोकमा गएर विज्ञान रूपी तुलो लिनुभएछ र भागवत तौलिन लाग्नुभएछ, भागवतको शक्ति जाँच्न लाग्नुभएछ। एकपट्टि राख्नुभएछ षट शास्त्र, 4 वेद, 17 पुराण। अर्कोपट्टि भागवत राखेर तौलिँदाखेरि ओजन त भागवतकै बढी भयो। ब्रह्माजी पनि यो देखेर छक्क पर्नुभयो, अहो भागवत भनेको त यस्तो ग्रन्थ रहेछ। सोही भागवत सनकाद्यै चतुष्कुमार आदि चार भाइले नारदाय दया परहे, नारद गुरुलाई दयापूर्वक बताउनु भएको थियो। शौनक आदि 88,000 ऋषिले यही बीचमा प्रश्न गर्नुभयो, प्रभु कति नौलो कथा सुनियो। नारद जस्तो चञ्चले 7 दिनसम्म एकै ठाउँमा पल्टी कसेर भागवत सुन्नु त यो त नौलो कुरो भयो नि। जसको चित्तै चञ्चल एकैछिन एक ठाउँ नबस्ने। नारद एक ठाउँमा कति समय बस्नुहुन्थ्यो? सगोदोहन मात्रमै। गोदोहनको अर्थ एउटा गाई दुहुने समय एक ठाउँ बस्ने, त्यो समय बितेपछि अर्को ठाउँ सरिहाल्ने। नामै नारद। छिनमा स्वर्ग, छिनमा वैकुण्ठ, छिनमा मर्त्य। त्यस्ता चञ्चले नारद 7 दिनसम्म पल्टी कसेर भागवत कसरी सुन्नुभयो होला? यस्तो अवसर सौभाग्य कसरी प्राप्ति भयो? भगवान कथा बताउनुहोस् न भनी शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्दा सुत गुरु भन्नुहुन्छ, अब यस विषयमा म पुरानो इतिहास कहानी कथा बताउनेछु। अत्र भनेको अब ते भनेको तिमीलाई पुरानो कथयिष्यामि, म कथा बताउनेछु। कथाको अर्थ कथयामि इति कथा, कथेर भन्नुलाई कथा भनिन्छ। पुराण भनेको के हो? हामी पुराण पुराण भन्छौँ नि। पुराणको अर्थ पुरा अपि नवीन इति पुराण। पुरा भनेको धेरै पुरानो ग्रन्थ, अहिले सुन्दाखेरि हामीलाई नयाँ जस्तो लाग्छ। आज यसरी नारद गुरुले एक ठाउँ बसेर भागवत श्रवण गर्नुभयो, यस्तो अवसर मिल्यो। जुन कथा शुकदेव स्वामीले मलाई बताउनु भएको थियो त्यही कथा यहाँहरूलाई म बताउँछु। एक दिन नारद गुरु पृथ्वीमा आउनुभएको छ। पृथ्वीका मान्छेहरू त अति सुखी छन्, ज्ञानी छन्, ध्यानी छन्, यो पृथ्वीमा त अति सुख छ भनेर सुन्नुभएको छ नारदले। अब कस्ता कस्ता मान्छे बस्दा रहेछन् त यो पृथ्वीमा। पृथ्वी भ्रमण गर्नु पर्यो भनेर सारा तीर्थ घुम्दै घुम्दै आउँदा कुनै ठाउँमा जाँदा पनि शान्ति नपाएर नारद गुरु दौडेर कहाँ पुग्नु भएको छ? बद्रीका आश्रम। बद्रीका आश्रममा सनक, सनन्दन, सनातन, सनत कुमार, चतुष्कुमार आदि चार भाइ बसिराख्नु भएको थियो। नारद त असिम पसिम भएर पसिना पुस्दै त्यहाँ पुग्नु भएछ। यस्तो अवस्थामा नारदलाई देख्नुभयो र प्रश्न गर्नुभएछ, कथम ब्रह्मादिन मुख कुत चिन्तातुरो भवान त्वरितं गम्यते कुत्र कुत सागमनं तव। कथम ब्रह्मादिन मुखम, हे ब्रह्मदेव पसिना बगाइराख्नु भएको छ, भाव विह्वल हुनुहुन्छ, के को चिन्ता पर्यो? पुत्र शोक परे जस्तो भान हुन्छ, कुनै वस्तु हराए जस्तो भान हुन्छ, सर्वस्व गुमे जस्तो भान हुन्छ, मलिन छ अनुहार, के भयो त महाराज, किन यसरी दौडिनु भएको भनेर चतुष्कुमार आदि चार भाइले नारदलाई सोध्नुभयो। नारद भन्नुहुन्छ, प्रभु म के बताऊं, अहम तो पृथ्वी यातो ज्ञातो सर्वोत्तम मिति। म पृथ्वीमा आएँ, पृथ्वीलाई सर्वश्रेष्ठ ठानेर आएँ, पृथ्वीमा रहेका सकल तीर्थहरू घुम्दै घुम्दै गएँ। पुष्करम च प्रयागम च काशी गोदावरी तथा पुष्कर नाम गरेको तीर्थमा गएँ, शान्ति पाइन। यस्ता अनेकौं तीर्थहरू भ्रमण गरेँ। प्रयाग नाम गरेको तीर्थमा गएँ, शान्ति पाइन। काशी नाम गरेको तीर्थमा गएँ, शान्ति पाइन। गोदावरीमा गएर स्नान गरेँ, शान्ति पाइन। हरिहर क्षेत्र गएँ, शान्ति पाइन। कुरुक्षेत्र गएँ, शान्ति पाइन। सेतुबन्ध गएँ, शान्ति पाइन। गङ्गा सागर गएँ, शान्ति पाइन। यस्ता यस्ता तीर्थहरू भ्रमण गरेँ, तर कलिरूपी डढेलोमा सब डढिसकेछन्। कहीँ गए पनि शान्ति मिलेन, आनन्द मिलेन। यो कलीमा सत्य नास्ति, सत्य छैन रहेछ। तप नास्ति, तप पनि छैन रहेछ। दया शौचम, स्नान कोही नगर्ने, दया छैन कसैसँग, दान पनि नगर्ने, उदरम भरिणो जिह्वा, आफ्नो पेट पाल्नको लागि सङ्घर्ष गर्ने, मै खाउँ मै लाउँ, यस्तो भावना कलीको मान्छेमा। सुख शयन सब मै गरौँ, कलीको धर्म यही रहेछ। यो कलियुगमा त वेशभूषा फरक, बोलीचाली फरक, रहनसहन फरक। हेर्नुहोस् त, बोलीचाली फरक। अहिले हामी त भन्दैछौँ अहिले आउनुहोस्, बस्नुहोस्, खानुहोस्, नराम्रो भाषा हो र होइन नि, तर आउनुहोस्, बस्नुहोस्, खानुहोस् भन्नु राम्रो हुँदैन। अहिले त आइस्यो, गइस्यो, खाइस्यो, खाप्स्यो, हुप्स्यो, हलाएको स्यो, के के स्यो लाउनु पर्यो। स्यो कहाँ गएर अड्किन्छ थाहा छैन। चालीमा परिवर्तन, वेशभूषामा परिवर्तन, सबै पाखण्ड मार्गमा हिँडेका, दान कसैले कसैलाई दान नगर्ने। दसैँमा टीका लाउँदाखेरि हामी के भन्छौँ भने आइन्द्रो नसुते श्रयञ्च दशरथे शत्रु च सेङ्राघव। हेर्नुहोस् त कति राम्रो मन्त्र। अहिले त मन्त्रै पो फेर्दैछन्। आयुबाट जुटे श्रेयो च हिटलरे शत्रु चयो फाइटरे। बलराम स्वामीको जस्तो शिव बल होस्, बलम च हलधरे भन्ने थियो नि आशीर्वाद। अहिले त बलम च ट्र्याक्टर, ट्र्याक्टरको जस्तो बल पो होस् अरे। मानम च दुर्योधनी, दुर्योधनको जस्तो मान पाउनु भनेर आशीर्वाद दिनुहुन्थ्यो। अहिले त मानन्छ कम्प्युटरे, कम्प्युटरको जस्तो मान पाइयोस् अरे।
हुन नि हो, सबै कुरो कम्प्युटरले गरिदिइहाल्छ है। बोलीचालीमा परिवर्तन, वेशभूषामा परिवर्तन, लैखैमा परिवर्तन। पाखण्ड निरता सन्तो विरक्त सपरिग्रह, सबै पाखण्ड मार्गमा हिँडेका। तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक, बुबा आमाको तिरस्कार गर्ने, साला सालीले दिएको अर्ती उपदेश मान्ने, लोभको कारणले गर्दा अरूका छोरी बुहारी बेचेर जीविका चलाउने, पति र पत्नी बीचमा झगडा, दाजुभाइ बीचमा झगडा, आमा छोरी बीचमा झगडा, देवताहरू बस्ने मठ मन्दिरमा यवनहरू गएर बसे, पशु मार्ने बत्थलो भयो देवताका मन्दिरहरू। अहिले कोही योगी छैन, कोही ज्ञानी छैनन्, कोही ध्यानी छैनन्। यो कलिको कारणले गर्दा सबैको यो अवस्था भयो। अट्टशूल जनपद शिवशूल द्विजातय। कलियुगमा ब्राह्मणहरूले वेद बेचेर जीविका चलाउलान्, पुराण बेचेर जीविका चलाउलान्, कन्याहरूले शरीर बेचेर जीविका चलाउलान्, बुबा आमाको तिरस्कार गर्लान्। अलि पहिले पहिलेको पुरानो मान्छेले बुबालाई बा भन्नुहुन्थ्यो, अति अहिलेसम्म पनि कतिपयले बा भन्दै हुनुहुन्छ। बा भन्दा भन्दै हामीसम्मले के भन्यो? बुबा भन्यो। बुबा भन्दैछौँ हामी। अहिले हाम्रो छोराछोरीले हामीलाई ड्याडी पो भन्छ। परिवर्तन हुँदैछ। त्योभन्दा पछिल्लो पुस्ताले सब अङ्ग्रेजी पढेका फादर भन्छन्, त्योभन्दा पछिल्लो पुस्ताले बादर भन्छन् बाबुलाई। त्यसरी परिवर्तन हुँदैछ। आज बताउँदै हुनुहुन्छ कि यसरी संसारको दृश्य अवलोकन गर्दै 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 नारद गुरु भन्दै हुनुहुन्छ। यो कथा कसले कसलाई भन्दैछ? नारद गुरुले चतुष्कुमार आदि चार भाइलाई सुनाउँदै हुनुहुन्छ, यसरी पृथ्वीमा म भ्रमण गरेको थिएँ भनेर। यमुना तट आपन्नु यत्र लीला हरेरभूत, यमुनाको तटमा आउने बित्तिकै मैले एउटा आश्चर्य घटना देखेँ। कस्तो घटना? वृद्धौ द्वौ पतितौ पार्श्वे, दुईटा वृद्धहरू दायाँ बायाँ सुतेका रहेछन्। एउटी 16 वर्षकी युवती, रूपमा बलेकी, शिरमा ढलेकी, अत्यन्त सुन्दर। अनि ती एक जमानी नारीले ती वृद्धहरूलाई बोलाउँदै रहेछन्, एक ठाउँबाट अर्को ठाउँमा सार्ने प्रयास गर्दै रहेछन्। दश दिक्षु निरक्षन्ति, मेरो रक्षा कसैले गर्छ कि भनेर दायाँ बायाँ हेर्दै रहेछन्, घरिघरि रुँदै रहेछन्, घरिघरि चिच्याउँदै रहेछन्। दृष्टा दुरागता सोहम, टाढैबाट ती देवीले नारदलाई देखिछन्। अनि नारदलाई देख्ने बित्तिकै उनी आत्तिएर नारदलाई बोलाइछन्, भो भो साधु क्षणम तिष्ठ मचिन्त विनाशाय, हे साधु हे साधु क्षणम तिष्ठ क्षणम तिष्ठ, त्यहाँ बस्नुहोस् न, त्यहाँ बस्नुहोस्, मलाई यति दुःख छ हे गुरु, यो मेरो दुःखको समाधान गरिदिनुहोस् न। दुःख शान्ति भविष्यन्ति यदा भाग्यं भवद्भुरि भवतो दर्शन, यहाँको दर्शन पाउनु नै मेरो भाग्यको उदय हुनु हो। हे साधु क्षणम तिष्ठ, एकछिन त त्यहाँ बस्नुहोस् न, एकछिन त त्यहाँ बस्नुहोस्। ती देवीले भनिन् नारदलाई। एकछिन नारद त्यहाँ रोकिनुभयो। नारदले सोध्नुभयो, का असि, तिमी को हो? हे पद्मलोचने वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं, तिम्रो आफ्ना सारा दुःखका कारणहरू मलाई बताऊ त, के छ तिमीलाई त्यस्तो दुःख, के भो? उनी भन्छन्, अहम तो अहम भक्तिरिति ख्यात, तिम्रो नाम के हो? यी दुई भाइ दायाँ बायाँ सुतेका छन्, वृद्धहरू को हुन्? उनले परिचय दिन्, अहम भक्तिरिति ख्यात इमौ मे तनयौ मतौ, मेरो नाम हो भक्तिदेवी, इमौ यी दुई भाइ दायाँ बायाँ वृद्ध भएर सुतेका, तनयौ मतौ मेरा छोराहरू हुन्। कसरी वृद्ध भए त भन्दा काल योगेन जर्जरौ, समयको प्रभावले बुढा भए। गंगाद्या सरिताश्चैव मत्स्यवार्थ समागता, गंगा आदि उपस्थित भएका छन्, यी सबै मेरो सेवाको निमित्त। नारदले सोध्नुभयो, ओहो भक्ति देवी, तिमी त भक्ति रहेछौ, तिम्रा छोरा ज्ञानी अनि वैरागी वृद्ध रहेछन्, भन तिम्रो जन्म कहाँ भयो? भक्ति देवीले भनिन्, उत्पन्ना द्रविणे साहम वृद्धि कर्णाटके गता, क्वचित क्वचित महाराष्ट्रे गुर्जरे जनताम गता। उत्पन्न द्रविणे साहम, द्रविण देशमा म जन्मे, कर्नाटकमा गएर वृद्धि भएँ, कहिलेकाहीँ महाराष्ट्र घुम्न जान्थेँ, तर गुजरात भन्ने ठाउँमा पुग्ने बित्तिकै म बुढी भएँ, मेरा छोराहरू पनि बुढा भए। घोर कलीको प्रभाव पर्यो। अनि मेरा यी वृद्ध छोराहरूलाई साथमा लिएर वृन्दावन पुनः प्राप्य नवीनेन स्वरूपिणी म वृन्दावनमा आएँ। वृन्दावनमा आउने बित्तिकै भक्तिदेवी 16 वर्षकी बनिन्, उनका छोरा ज्ञानी र वैराग्य यथावत। किन त्यस्तो भयो होला? उनी पनि 80 वर्षको वृद्ध थिइन् नि, तर वृन्दावन भूमिमा आउने बित्तिकै उनी 16 वर्षकी हुने, उनका छोराहरू यथावत, किन्ने ग्राहक कोही भएन। किनकि भगवान कृष्णले महारासको समयमा त्यो भूमिलाई श्राप दिनुभएको थियो। के भनेर श्राप दिनुभएको थियो? महारासमा जो प्रवेश गर्छन् स्त्री भावमा गोपिनी भएर आउन्, पुरुषलाई प्रवेशै निषेध थियो। महारासमा नटवर स्वामी शिव महारास हेर्न भनेर आउनुभयो, शिवजी भित्र जानै पाउनु भएन, अनुमति मिलेन। अनि भगवान शिव वंशी बाँसुरीको रूप लिएर भित्र प्रवेश गर्नुभयो भगवान शिवजीले। यो वृन्दावन भूमिमा, यो महारास भूमिमा 80 वर्षकी वृद्ध आइन् भने पनि उनी 16 वर्षकी हुन्। केटो मान्छे 16 वर्षको आए पनि 80 वर्षको वृद्ध होस्। भगवान कृष्णले श्राप दिनुभएको थियो त्यो भूमिलाई। त्यहाँ पुग्ने बित्तिकै भक्तिदेवी 16 वर्षकी भइगइन्, उनका छोराहरू वृद्ध यथावत रहे। भक्तिदेवी भन्छन्, सहम तु तरुणी कस्मा सुतौ वृद्धै मौ कुत। सा अहम, म 16 वर्षकी युवती, मेरा छोराहरू कसरी वृद्ध? त्रयाणाम सहचारित्र, हामी तिनैजना एउटै स्वरूपका हुन चाहन्छौँ, तर के गर्नु हे नारद, मैले भनेर नहुँदो रहेछ। यो ठाउँ छोडेर अन्यत्र जाने पनि मलाई इच्छा छ, कुन ठाउँमा जाउँ, के गरौँ? नारद भन्नुहुन्छ, हे भक्तिदेवी, तिमी चिन्ता गर्दै नगर, यो कलीको प्रभाव परेछ तिम्रा छोराहरूलाई। शृणुष्व वैते बाले युगोयम दारुणा कली तीन लुप्त सदाचार योग मार्गम तपांसि च। तिमी यदि सुन्न चाहन्छौ भनेदेखि तिमीलाई म बताउँछु, घोर कलीको प्रभाव पर्यो। यो कलीको प्रभावले गर्दाखेरि योग मार्ग, तप मार्ग, ध्यान मार्ग यी सब लुप्त भए, पृथ्वी भावक्रान्त भइन्, मान्छेहरू राक्षसको जस्तो स्वभावका भए मान्छेहरू। वर्षे वर्षे क्रमजाता, अब यहाँ शान्ति कहिल्यै पनि हुने छैन। यो साल साह्रै अशान्ति होइन, अर्को साल त केही शान्ति होला भनौँ, झनै अशान्ति। वर्षे वर्षे क्रमजाते मङ्गलम मापि न दृश्यते, कुनै पनि समयमा अब यहाँ शान्ति देख्न पाइँदैन। यो कलीको धर्म हो। अशान्ति अशान्ति अशान्ति, अनेकौं आधि व्याधि रोगहरू बढ्दै जानेछन्। कहिलेको अतिवृष्टि, खण्डवृष्टि, भूकम्प, भूक्षय, यस्ता दुःख कष्टको सामना गर्नुपर्ला। प्रकृति बाधा पर्नेछ, दैविक बाधाहरू हुनेछन्, भौतिक बाधाहरू हुनेछन्। वृन्दावन से संयोगा पुनस्तम तरुणी नवा धन्यम वृन्दावनम तेन भक्ति नित्य यत्र च। तर धन्य हो वृन्दावन, जहाँ भक्तिदेवी आउने बित्तिकै उनी त कमसेकम 16 वर्षकी भइन्। हे भक्तिदेवी, तिमी 16 वर्षकी भयो र पो आफ्ना छोराहरूको सेवा गर्यौ, तिमी पनि वृद्ध भएको भए कसले सेवा गर्थ्यो? धन्य हो वृन्दावन। कस्तो छ वृन्दावन, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, कति राम्रो।
त्यो वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। राधे। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। दर्शन बिहारीको पछि रङ्गनाथ, दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
जय बोलो श्रीमदभागवत महापुराण को जय।
जय।
जय श्री राधेश्याम। वृन्दावनस्य संयोगा पुनस्तं तरुणी नवा, धन्यं वृन्दावनं तेन भक्ति नृत्यति यत्र च।
धन्य हो वृन्दावन, सधैँ भक्तिदेवी वृन्दावनमा बस्छिन्, जसको प्रभावले आज तिमी 16 वर्षको भयो। तर तिम्रा छोराहरूलाई किन्ने ग्राहक कोही पनि भएन। भक्तिदेवीले प्रश्न गर्नु, प्रभु कथम परीक्षित राज्ञ स्थापितो या सूची कलि। राजा परीक्षितले त कलियुगलाई वध गर्छु भनेर समाउनु भएको थियो अरे, त्यति नै खेर वध गर्नु पर्थ्यो नि। कलिको वध गरेको भए अहिले कसैले दुःख पाउँदैन थियो होला, सायद कोही वृद्ध हुँदैन थियो होला, कसैले मृत्युवरण गर्नु पर्दैन थियो होला सायद। तर राजा परीक्षितले गल्ती गर्नुभएको छ नि, कलिलाई किन छोड्नुभयो त? त मार्छु भनेर जुल्फीमा समाउनु भएको थियो नि त परीक्षित राजाले, त्यतिखेरै मारिदिएको भए हुन्थ्यो नि, कोही बुढो हुँदैन थियो, कोही मर्दैन थियो, कसैलाई रोगै लाग्दैन थियो, केही पनि हुँदैन थियो। त राजा परीक्षितले किन छोड्नुभयो? नारद भन्नुहुन्छ, यदि पृष्ठस्तया बाले प्रेम तत्श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रं कस्मलं ते गमिष्यति। यदि तिमी बुझ्न चाहन्छौ भनेदेखि भक्ति देवी तिमीलाई म बताउँछु। यदा मुकुन्द भगवान क्षमं त्यक्त सुपदं गता तद्दिनात् कलिरायत सर्वसाधन बाधक। जुन दिन भगवान कृष्णले यो सारा संसारलाई छोडेर श्रीकृष्ण स्वधाम जानुभयो, तद्दिनात् सोही दिनबाट कलिको आरम्भ भयो। यहाँ जबसम्म भगवान कृष्ण यो संसारमा हुनुहुन्थ्यो यहाँ कलि थिएन। भगवान स्वधाम जाने बित्तिकै कलिको आगमन भयो। कलिले दिग्विजय गर्न लाग्यो। राजा परीक्षितले कलिलाई किन मार्नु भएन भने कलिको एउटा राम्रो धर्म के थियो भने कलिका हजार दोष छन् तर कलिको एउटा राम्रो गुण छ। त्यो राम्रो गुण भनेको यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभ्यते सम्यक कलौ केशव कीर्तनात्। कलिको धर्म भनेको यही हो, यत् फलम नास्ति तपसा, जुन फल तपस्या गरेर प्राप्ति गर्न सकिन्न। योगीहरूले योग साधना समाधिबाट जुन फल प्राप्त गर्न सक्नुहुन्न, तत्फलम लभ्यते सम्यक कलौ केशव कीर्तनात्। केवल कलियुगमा त्यो फल भगवानको कथा सुनेर भगवानको कीर्तन गरेर प्राप्ति गर्न सकिन्छ। कलिका हजार दोष, कलिको गुण भनेको यति रहेछ महाराज। यही गुणको कारणले गर्दा राजा परीक्षितले वध गर्नु भएन। हामी कलिका मान्छे कसरी तर्ने त? धेरै दान गर्न सक्दैनौँ, व्रत बस्नै सक्दैनौँ, ठुल्ठुला यज्ञ गर्न सक्दैनौँ, धेरै शास्त्र अध्ययन गर्न सक्दैनौँ। त्यसो हो भने कलिको मान्छे त कोही नतर्ने भयो नि, हामी त कोही नतर्ने रहेछौँ नि। न धेरै दान गर्न सक्ने, न धेरै तपस्या गर्न सक्ने, न ठुला ठुला यज्ञ गर्न सक्ने, हामी त नतर्ने रहेछौँ। तर होइन महाराज, हामी तर्छौँ, झनै सजिलो उपायले हामी तर्छौँ। कलौ केशव कीर्तना, यो कलियुगमा भगवान केशवको कीर्तन गरेर, भगवानका कथा श्रवण गरेर हामी तर्छौँ। थोरै कर्मले तरिन्छ भनेको हुन्छ। यो कलिकालमा यही राम्रो गुण भएको कारणले गर्दा विष्णुरात भनेको राजा परीक्षितले र त्यो कलिलाई वध गर्नु भएन। तर कलिले धेरै बदमास गर्यो। पदार्थ संस्था भूमौ बीजहीनस्तु सायथः। पृथ्वी अहिले कस्ती भइन्? बीजहीन भइन्। पृथ्वीमा अन्न फल्नै छोड्यो। अब पृथ्वीको सौभाग्य हराएर गयो।
पृथ्वी कस्तो भइन् अहिले? खबटा जस्तो खोक्रो। पृथ्वी माताको हिरण्य गर्भमा सारा खजाना थिए, अहिले ती मान्छेले खजाना सब खोलिसके, खोक्रो बनाइदिए पृथ्वीलाई। तसर्थ भावक्रान्त भइन् पृथ्वी अहिले। र यही कलिको प्रभावले गर्दा शास्त्र अध्ययन गर्न छोडे, ध्यान मार्ग, योग मार्ग, ज्ञान मार्ग सबै त्याग गरे। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादनो दक्ष अदक्ष मुक्ति साधने। कलिको पण्डितहरूलाई पनि गाली गरिरहेको छ, यहाँ हामी सबैलाई गाली गरेको छ। कलिको ब्राह्मण, कलिको पण्डित कस्तो हुने? रमन्ते महिषा इव, महिषीहरू जता छन् त्यतै रमण गर्ने। पुत्र सोत्पादन सन्तान जन्माउन निपुण हुने, अदक्ष मुक्ति साधने, मुक्ति मार्गमा नहिँड्ने। नही वैष्णवता, कोही वैष्णव छैनन्, काहीँ सम्प्रदाय छैनन्। यदि सम्प्रदाय भए तापनि सम्प्रदाय सम्प्रदाय बीचमा द्वन्द्व, अहिले यो धार्मिक द्वन्द्व जसलाई भनिन्छ। विश्वयुद्ध नै यहीँबाट सुरु हुन्छ भनेको छ देवी भागवतमा। पहिले धार्मिक द्वन्द्व सुरु हुन्छ, अहिले धार्मिक द्वन्द्व सुरु भएन, भइसक्यो नि। यहीँबाट युद्ध फैलिँदै जान्छ। कोही सम्प्रदाय छैनन्, सम्प्रदाय भयो भने एक सम्प्रदायले अर्को सम्प्रदायले देखि नसक्ने। यो कलिको धर्म। पण्डितो पण्डितम दृष्ट्वा श्वानवत घुरघुरायते। पण्डितले पण्डितलाई देख्यो भने घुरघुर कुकुर घुरघुर गरे चाहिँ घुरघुर आउने, बिरालो घुरे चाहिँ घुरघुर आउने, झाँक्रीले झाँक्रीलाई देख्न नसक्ने, ज्योतिषीले ज्योतिषीलाई देख्न नसक्ने, पण्डितले पण्डितलाई देख्न नसक्ने, कलाकारले कलाकार देख्न नसक्ने। हेर्नुहोस् त, श्वानवत घुरघुरायते, एकले अर्कोको विरोध गर्ने, यो कलिको धर्म। अब यहाँ कसले कसलाई दोष दिने महाराज? अयं तु युग धर्मो हि वर्तते कस्य दोषणम्। यो त युगको धर्म, यो त समयको धर्म, यहाँ कसैले कसैलाई दोष दिने ठाउँ छैन। युग समयले नि त्यही कुरो मागिराखेको छ। मैले अघि बताएँ, बोलीचाली परिवर्तन समयले मागेको, वेशभूषा परिवर्तन त्यो पनि समयले मागेको। अयं तु युग धर्म हि वर्तते कस्य दूषणम। यो त युगको धर्म हो, यो त समयको धर्म हो। हे भक्ति देवी, तिमी चिन्ता नगर, कलिको प्रभावले गर्दा तिम्रा छोराहरू बुढा भए। भक्ति देवी भन्छन्, सुरर्षे त्वां हि धन्योसि मद्भाग्येन समागत साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। हे सुरर्षे, हे नारद, त्वां धन्यसि, हजुर अत्यन्त धन्य हुनुहुन्छ। मद्भाग्येन समागत, आज मेरो भाग्यको उदय हुँदा यहाँको मैले दर्शन पाएँ। साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। यस्तो साधु सन्त वैष्णवको दर्शन गर्नु नै यो भाग्यको उदय हुनु हो। जयति जगति मायां यस्य काया धवस्ते वचन रचन मेघं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य काय धवस्ते। प्रभु हजुरको जय होस्, हजुरको जय होस्। कयाधु पुत्र प्रहलादलाई जसले भक्ति मार्गमा हिँडाइदिनु भयो, त्यस्ता नारदलाई मेरो नमन छ।
ध्रुव पदमपि यातो यत्कृपा ध्रुवो या उत्तानपादका छोरा ध्रुवलाई ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिएर जसलाई वनवास पठाइदिनु भयो, पछि उनले ध्रुव पद प्राप्ति गरे। सकल कुशल पात्र, कुशल पात्र ब्रह्माजीका छोरा, हजुरलाई नतोस्मी, म नमन गर्छु। प्रभु मेरो छोराहरूलाई जगाइदिनुहोस्, मलाई साह्रै चिन्ता छ, मेरा छोराहरू वृद्ध छन्, हामी एउटै स्वरूपका हुन चाहन्छौँ, एउटै उमेरका हुन चाहन्छौँ भनेर भक्तिले बिन्ती गरिन्। नारदले वचन दिँदै हुनुहुन्छ, ठिक छ, चिन्ता नगर, तिम्रा छोराहरू उठ्नेछन् भनेर। अब भोलिको प्रसङ्गमा, भोलिको महात्म्यमा नारद गुरुले भक्तिका छोरा ज्ञानी र वैरागीलाई उठाउनको निमित्त अनेक प्रयास गर्नुहुन्छ, तर पनि उठ्दैन। भक्ति ज्ञान वैराग्य को कथा श्रवण गर्यौँ। ज्ञानी र वैरागीलाई आज उठाउन सकेनौँ, भोलिको प्रसङ्गमा नि उठाउन सक्दैनौँ। पर्सिको दिनको प्रसङ्गमा हामी ज्ञानी र वैरागीलाई उठाएर नचाउनेछौँ मन्दिरमा भन्ने कथा हामी भोलिको महात्म्यमा श्रवण गर्नेछौँ। कथा श्रवण गर्ने सबै भक्तहरूलाई भगवानले कल्याण गर्नुहोस्। बहादुर बलामी, नानीमैया, सागर, सीता, केशर, पार्वती, आकाश, आरती, आकृति, पुष्पा, कल्पिता सकल सपरिवार मिलेर तपस्या गरेर ल्याउनु भएको यो श्रीमद्भागवत महापुराण यहाँहरूका पितृहरूको तरण तारण होस्, नवग्रह शान्ति होस्, शुभ होस्, मङ्गल होस्। अन्य कथा श्रवण गर्ने श्रद्धालु भक्तजनहरूलाई पनि भगवानले कल्याण गर्नुहोस्, शुभ होस्, मङ्गल होस्, जय होस् भन्दै आजको हाम्रो महात्म्यको कथा सकेको जानकारी गराउँदै अब हामी मिठा मिठा भजन कीर्तनहरू श्रवण गर्नेछौँ। तत्पश्चात शुभरात्रि।